झापाको गौरादह नगर अस्पताल अघिल्लो वर्ष मात्रै सञ्चालनमा आएको अस्पताल हो। यहाँ धेरै सुविधाको विस्तार हुन अझै बाँकी छ, तर नागरिकहरूको अपेक्षा भने अत्याधिक। हरेक प्रकारका सुविधा यही अस्पतालमा पाउन सके गौरादह बाहिर जानुपर्ने बाध्यताको अन्त्य हुने थियो कि भन्ने आम गौरादहवासीहरूले चाहेका छन्। तर नागरिकको यो अपेक्षा पुरा गर्न अस्पतालले चाहेर मात्र पनि सम्भव छैन, किनकि यो 15 शैय्याको अस्पताल हो। एकजना एमबिबिएस डाक्टरको दरबन्दी छ। सीमित स्रोत र साधनको प्रयोग गरेर यहाँ आउने सेवाग्राहीहरूलाई स्वास्थ्य सुविधा प्रदान गरिरहेको छ। यही क्रममा दमक चोक स्थित वडा नम्बर 8मा रहेको दमक हस्पिटल एन्ड रिसर्च सेन्टरसँग गौरादह नगर अस्पतालले नयाँ सेवाको सम्झौता गरेको छ। सो सम्झौता पत्रमा के छ त, यो हेरौँ।
गौरादह नगर अस्पताल झापा दमक हस्पिटल र गौरादह नगर अस्पताल झापा र दमक हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली दमक 8 झापा बीच नाक कान घाँटी र दन्त सेवा विशेषज्ञ सेवा सञ्चालन सम्बन्धी सम्झौता पत्र। लिखितम जिल्ला झापा दमक नगरपालिका स्थित दमक हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली दमक 8 झापा गौरादह नगर अस्पताल झापा बीच आब 2080-81 को जेठ महिनादेखि 2081 असार मसान्तसम्मको लागि 2081 जेठ महिनादेखि लागू हुने गरी गौरादह नगरपालिकाबाट सञ्चालित गौरादह नगर अस्पतालमा नाक कान घाँटी र दन्त रोग विशेषज्ञ सेवा सञ्चालन गर्न तपसिलमा उल्लेख सेवा शर्त अनुसार दुवै पक्ष मन्जुरी रहेको छ। प्रथम पक्ष गौरादह नगर अस्पतालको जिम्मेवारी विशेषज्ञ सेवा सञ्चालनको लागि अस्पतालमा आवश्यक खाजा तथा कोठा व्यवस्था मिलाइदिने। 2. विशेषज्ञ डाक्टरहरूलाई कुनै पारिश्रमिक नदिने। 3. गौरादह नगर अस्पतालमा हुने परीक्षणहरू मात्र विशेषज्ञ चिकित्सकहरूले परीक्षणको लागि सिफारिस गर्ने। 4. विशेषज्ञहरूले दिने सेवाहरूको प्रचार प्रसार गौरादह नगर अस्पतालले गर्ने। 5. यस अस्पतालमा उपचार हुन नसकेका स्वास्थ्य बिमा समाहित बिरामीहरूलाई सो सेवा सम्बन्धी उपचार हुने अस्पतालमा प्रेषण गर्न अनुमति दिने। दोस्रो पक्ष र दमक हस्पिटल एन्ड रिसर्च सेन्टर प्रणालीको जिम्मेवारी प्रत्येक हप्ताको एकपटक आइतबार दन्तरोग विशेषज्ञ र प्रत्येक हप्ताको एकपटक नाक कान घाँटी शुक्रबार पठाइदिने। विशेष कारणवश दैनिक सेवाको लागि विशेषज्ञ चिकित्सक पठाउन असमर्थ भएको अवस्थामा अघिल्लो दिन गौरादह नगर अस्पतालमा जानकारी गराउनु पर्ने र दमक अस्पताल एन्ड रिसर्च सेन्टर प्रणालीको तर्फबाट कमल प्रसाद गैरे सञ्चालक समिति सदस्य र गौरादह नगर अस्पतालको तर्फबाट डाक्टर हरिप्रसाद घिमिरे मेडिकल सुपरिन्टेन्डेन्टज्यू।
अब यहाँ दमक हस्पिटल एन्ड रिसर्च सेन्टरमा कार्यरत नाक, कान, घाँटी र दाँत रोग विशेषज्ञले सम्पूर्ण परीक्षण गर्नुका साथै औषधि पनि लेखिदिनुहुनेछ। परीक्षण र उपचार समेत गर्ने गरेको समझदारी पत्रमा शुक्रबार हस्ताक्षर भएको छ। हस्ताक्षरपछि बोल्दै गौरादह नगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरिप्रसाद घिमिरेले भन्नुभयो, यो अस्पतालमा सकेसम्म सबै सेवाहरूको विस्तार गर्ने काम भइरहेको छ। यही क्रममा अहिले नाक, कान, घाँटी र दाँत रोगको उपचार विस्तार गर्ने गरेमा सम्झौता भएको छ। यसले गौरादहवासीमा पक्कै पनि सेवा पुग्ने विश्वास डाक्टर घिमिरेको छ।
यो सम्झौता डेन्टल सम्बन्धी सम्झौता गरेकोमा उहाँहरूले अब आएर हामीलाई यो सेवा दिनुहुनेछ, डेन्टल सेवा। र सबै गौरादहवासीहरूले चाहिँ एउटै बिल्डिङभित्रै सबै सेवाहरू पाउनुपर्छ भन्ने हाम्रो अवधारणा हो। र कुनै पनि गौरादहवासीहरूले चाहिँ दमकसम्म पनि नगइकन यहीँ डेन्टल सेवाहरू यही अस्पतालमा सेवा पाउनु भनेको पनि उनीहरूलाई हरेक चिजमा समयको बचत हुन्छ, पैसाको बचत हुन्छ, दमकसम्म गइरहनु पर्दैन। र हाम्रो सेवाहरू बिस्तारै हामीले बढाउँदै लगेका छौँ। पहिला हाम्रो हस्पिटलमा केही सीमित सेवाहरू थिए, अहिले हाम्रो प्रसुति सेवा लगायत इमर्जेन्सी सेवाहरू, फार्मेसी, एक्सरे सेवाहरू, साथै विशेषज्ञ चिकित्सकहरू पनि सेवाहरू विस्तार गरेका छौँ।
सम्झौता भएका सेवालाई व्यवस्थित अनि प्रभावकारी बनाउन नगरपालिकाको तर्फबाट पनि सहयोग मिल्ने गौरादह नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख परशुराम भट्टराईले जानकारी दिनुभयो। यहाँ आवश्यक पर्ने सामान्य सामग्रीको अभाव भएमा त्यसलाई नगरपालिकाले पूर्ति गरिदिने र सेवालाई गुणस्तरीय बनाउन दुवै अस्पताल गम्भीर भएर काम गर्न उहाँले सुझाव दिनुभएको छ।
भित्र केही समस्या आयो भने त्यसमा हामी सहयोग गर्न तयार छौँ। अब भर्खर सुरुवात छ, के के गर्छौँ, कसरी गर्छौँ त्यो चाहिँ हेर्दै जाने कुरा हो। अब त्यसपछि हामी साउनदेखि पुनः रिन्यू गर्छौँ। त्यसपछि चाहिँ हामी वार्षिक रूपमा वर्ष वर्षको चाहिँ रिन्यू गर्दै जान्छौँ। र सामान के के पुग्दैन यहाँहरूले पनि हामीलाई सजेसन दिनुहोला। यो सामान भएन, अलिकति सामान आएको छ, हामीले किन्नु पनि पर्नेछ, के के किन्नुपर्छ त्यो गर्दै जाँदा चाहिने चिजहरू पनि भन्दै जानुहोला। अब अर्को आर्थिक वर्ष पनि आउँदैछ, हामी केही न केही बजेट थपेर सेवा बढेको छ हाम्रोमा धेरै सेवाहरू, सबै कुरा हामी म्यानेज गर्दै जानेछौँ भन्दै आजको कार्यक्रम चाहिँ समाप्त गरौँ भन्छु।
यो सम्झौता जेठ महिनादेखि नै लागू हुने र हरेक वर्ष नवीकरण हुने जनाइएको छ।